दर्शकबिन, कि जितिन्छ कि बितिन्छ भन्दै निर्णायक आन्दोलनमा उत्रेका छन् देशभरका शिक्षकहरू।
कि जितिन्छ कि बितिन्छ,
हामी जितिन्छ जितिन्छ जितिन्छ।
उनीहरू शिक्षकको बढुवा, स्थायित्व र कर्मचारीको व्यवस्थापन लगायत विभिन्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। यो बानेश्वरदेखि यो बिजुली बजारसम्मको सडक ठप्प पारेर उनीहरू आन्दोलन गरिरहेका छन्।
हामीलाई पनि शिक्षकको पहिचान दे।
हामी कि जिउँदै जान्छौँ कि मर्छौँ भनेर हामी लागिसक्यौँ।
उनीहरूले आफूसँग सरकारले विगतमा पटक पटक गरिएका सहमतिहरू कार्यान्वयन नगरेको र अब शिक्षा विधेयक ऐन नल्याएसम्म आफूहरू यो सडक छोडेर विद्यालय नजाने र सम्पूर्ण विद्यालयका क्रियाकलापहरू ठप्प पार्ने चेतावनी दिएका छन्।
विद्यालय पूर्ण रूपमा बन्द गरेर
यहाँ लाखौँ शिक्षकहरू आइरहेका छन्।
आज नै धेरै साथीहरू चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ।
सरकारले यस बिचमा उनीहरूसँग पछिल्लो पटक पनि वार्ताका लागि बोलाएका छन्, तर उनीहरू वार्तामा जान तयार छैनन्। विगतमा पटक पटक आफूहरूसँग गरेको वार्ता सरकारले कार्यान्वयनमा आलटाल गरेको भन्दै उनीहरूले वार्तालाई समेत नजरअन्दाज गरेका छन्।
वार्ता गर्नुपर्ने जरुरी छैन।
उनीहरू जसरी पनि जुनसुकै हालतमा पनि शिक्षा ऐन ल्याउनै पर्ने एकसूत्रीय माग राखेर आन्दोलनरत छन्।
हामी पानी मात्रै खाएर पनि यो सडकमा महिनौँ दिनसम्म बस्न तयार छौँ।
शिक्षा ऐन जारी गर्ने झुटा तिम्रा बहाना।
विगतमा भएको सम्झौताहरू कार्यान्वयन नगरेसम्म हामी यो सडक छोड्नेवाला छैनौँ।
शिक्षकहरूलाई सडकमा आन्दोलित बनाउने कस्तो तिम्रो चाहना?
सौतेनी आमाले गरेको कुव्यवहार जस्तो चाहिँ देखियो।
न दाम छ न मान छ, साँच्चीकै शिक्षक कर्मचारी परेशान छ।
झुक्काएर जानेवाला छैनौँ। हामीलाई पुरानै मास्टर झोले मास्टर भन्छ सरकारले।
दर्शकबिन, हामीले तपाईँलाई भर्खरै पनि देखायौँ शिक्षकहरू आन्दोलनमा उपस्थित भएर रचनात्मक तरिकाले सरकारको विरोध गरिरहनु भएको छ अथवा सरकार विरुद्ध प्रदर्शन गरिरहनु भएको छ। तपाईँहरू अहिले एकसूत्रीय माग तपाईँहरूको विद्यालय शिक्षा ऐन चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। ऐन मात्रै ल्याएर नहुने होला, त्यो ऐनभित्र कस्ता कस्ता विषयवस्तु समेट्न जरुरी छ सर?
हाम्रो शिक्षकको हक हितको निमित्त हाम्रो पेन्सनको व्यवस्था गरिन पर्यो।
शिक्षकले निजामती सरहको सुविधा पाउनुपर्छ।
हामी एउटै प्रकृतिको मात्र शिक्षक चाहन्छौँ कि शिक्षक सेवा आयोगबाट नियुक्त गरेर स्थायी शिक्षक मात्रै रहनुपर्छ।
लामो समयसम्म शिक्षकहरू र अस्थायीमा रहे र सरकारले जुन छ बेला बेलामा जो समय समयमा शिक्षक सेवा आयोग खोल्नुपर्ने हो, 20 वर्ष 30 वर्ष लामो समय काम गरेका शिक्षकहरू बल्ल आन्तरिकबाट 75बाट थाहै भयो, तर उनीहरूको अस्थायी अवधि धेरै छ र थायी अवधि थोरै छ र ती शिक्षकहरूको निमित्त अस्थायी अवधि जोडेर पेन्सनको व्यवस्था गर।
हामीलाई सङ्घमा राख्नु पर्यो। हामीलाई स्थानीय तहमा दिने जिम्मा भनेको छ। आफू चाहिँ सङ्घमा बस्ने मन्त्रीमण्डलमा हामीलाई सङ्घमा राख्न निमित्त छ। हामीहरूको पेन्सनको व्यवस्था हुन पर्यो। राहत शिक्षक छन्, करार शिक्षक छन्, त्यसमा उच्च माविका शिक्षकहरू छन्, इसिडीका शिक्षकहरू छन्, बाल विकास छ, कार्यालय सहयोगी छन्, कर्मचारी छन्। तिनीहरूको तलबको ग्यारेन्टी एकदम कम छ, न्यून छ। एकजना पारिश्रमिकले कामदार मिस्त्रीले जेला खान्छ 1000 रुपियाँ भने इसिडीको शिक्षकले 500मा काम गर्न परेको छ। अहिले हामी इसिडीको शिक्षकबाट लिएर उच्च माविको शिक्षकसम्म हामी लाइनबद्ध तरिकाले सरकारलाई तताउनको लागि हामी हिजो आज पाँचौँ दिन सिट्टी हालेका छौँ भने हिजो चारौँ दिनमा हामीले चैते दसैँ पनि नमानेर यही सडक पेटीबाट हामी आन्दोलनमा छौँ।
स्थायीले अस्थायीलाई स्थायी गर्नुपर्छ। स्थायी शिक्षकहरू पनि कतिपय धेरै लामो समयसम्म अस्थायीमा कार्यरत हुनुहुन्छ गरेको र त्योपछि उनीहरू पेन्सनबाट वञ्चित हुनुपर्ने अवस्था आएको छ। त्यो अस्थायी अवधिलाई सहित जोडेर उनीहरूको एउटा भनौँ न निवृत्तिभरण पेन्सन दिने व्यवस्था गरियोस् भन्ने यो ऐनले समेट्नुपर्छ। र त्यसपछि गएर जो बाल कक्षाका अथवा इसिडी शिक्षक हुन् तिनीहरूले थोरै तलबमा काम गरिराख्नु भएको छ र विद्यालय लेखा कर्मचारी अनि कार्यालय सहयोगीले उनीहरूले यो राज्यबाट आफ्नो पारिश्रमिक उचित ढङ्गको आफ्ना छोराछोरीहरूलाई पाल्नेसम्मको आफ्नो खाजा खाने व्यवस्थासम्मको पाओस् भन्ने यो ऐनले समेट्न नै पर्ने हुन्छ।
हामी कुनै खुसीले आएको होइन, हाम्रो कुनै रहर छैन कि आफ्नो सानो सानो बच्चा बुढाहरू हाम्रो कर्तव्यलाई छाडेर, हाम्रो पठन पाठन गर्न छाडेर आज हामी माइती घर मण्डलमा 10 बजेदेखि 4 बजेसम्म यो चर्को घाममा यो विशाल जनसागरले तपाईँले हेरिसक्नुभएछ।
हामी पूर्ण रूपमा भोलि 81 सालको चैत्र 25 गतेदेखि विद्यालय पूर्ण रूपमा बन्द गरेर हामीले यो शिक्षा ऐन अध्यादेशबाट लागू नगरेसम्म हामी चाहिँ घर नफर्किने गरी हामी शिक्षक महासङ्घले घोषणा गरेको छ। हामी अझ थप शिक्षकहरू आउँदैछन्।
धेरै दिन बस्न नपरोस्, हाम्रा मागहरू पुरा हुन् र छिटै हामी खुसी मनले गएर विद्यार्थीहरूको हँसिलो अनुहारले भर्ना गर्न पाइयोस्।
अब यी शिक्षकहरू जहिले राहत राहत भन्दा अब उहाँहरूलाई पनि चान्स दिनुपर्छ। अब कतिजना चाहिँ 62 63देखि काम गरिरहनु भएको छ। अब उहाँहरूले चाहिँ अब यहीँबाट केही हुन्छ, आफ्नो एउटा क्यारियर, जो मान्छे केही इम्प्लोइमेन्ट हुन चाहन्छ, रोजगारमा जान्छ भने उसले त्यहाँ क्यारियर अपर्च्युनिटिज देखेको हुनुपर्छ। त्यो क्यारियर अपर्च्युनिटिज उसले जब पाउँदैन भने हामी नेपाल सरकारका लागि त के भयौँ भने एउटा नेपाल सरकार पनि हामी भित्रैको एउटा हो, हामी पनि नेपाल सरकारकै अङ्ग हौँ। तर नेपाल सरकार चाहिँ कस्तो भन्दा एउटा चाहिँ सौतेनी आमाले गरेको कुव्यवहार जस्तो चाहिँ देखियो। किनभने जब सौतेनी आमाले एउटा छोराछोरीप्रति कुव्यवहार देखाउँछ भने के हुन्छ भन्दाखेरि त्यो छोराछोरीले पनि वितृष्णा परिआउँछ। त्यो वितृष्णाको परिणाम चाहिँ आज हामी आन्दोलनमा आउनु परेको भन्ने मैले अनुभूति गरेको छु सर। कुनै पनि देशको आर्थिक विकास सूचाङ्कको कुरा गर्ने भने शिक्षा प्रमुख सूचाङ्क हो। त्यही म एउटा इकोनोमिक्सको पनि स्टुडेन्ट भएको नाताले भन्न चाहन्छु, शिक्षामा शिक्षकले गरेको योगदानका आधारमा उनीहरूलाई चाहिँ हरेक कुरामा सुविधा सरकारले दिनुपर्छ भन्न चाहन्छु।
सरकारले हाम्रो तुहायो वार्ता हेर्नुहोस्, हामीलाई चाहिँ शिक्षक महासङ्घको अध्यक्षहरू क्यान्डिडेटहरूले वार्ता बसे, तर वार्तामा हामी यो काम, यो तपाईँहरूका समस्या समाधान गर्छौँ, यो शिक्षक आन्दोलनलाई फिर्ता लिनुहोस् भनेर भन्नुभयो। हामीलाई पटक पटक झुक्काएको छ, तर हामी अहिले झुक्काएर जानेवाला छैनौँ। हामी यी सडक पेटीमै बसेर हामी कि वार कि पार, हामी कि जिउँदै जान्छौँ कि मर्छौँ भनेर हामी लागिसक्यौँ। शिक्षकहरू हामी एकजुट छौँ, आबद्ध छौँ, सब शिक्षकहरू एकजुट छौँ। हामी सडक पेटीमा हामी रोटी पागडमा रोटी हालेर पनि खाएर हामी बस्न तयारी छौँ, तर शिक्षा ऐन अध्यादेशबाट लिएर लागू गर्नुपर्छ।
आज हेर्नुहोस्, बाल विकास शिक्षकको 20औं वर्ष भयो। स्वयंसेवक भनेको एक दिन हुन्छ, एक महिना हुन्छ, एक वर्ष हुन्छ, 20 वर्ष पार भयो। तर सरकारले हामीलाई अहिले सहयोगी कार्यकर्तामा जब नियुक्ति गरेको हो, हामी सहयोगीमै बसेका छौँ। हाम्रो माग भनेको बाल विकास शिक्षकको पहिचान दे सरकार। हामीलाई पनि 10 सालसम्म साना साना अबोध बालकको आमा बनेर बसेका छौँ। सिँगान पुस्न नसक्ने बाल बच्चा ल्याएर काखमा भुलाएका छौँ। हामीलाई पनि शिक्षकको पहिचान दे, सेवा दे, सुविधा दे भनेर हाम्रो माग त्यो ऐनमा उल्लेखित हुनुपर्छ भन्ने हाम्रो माग हो।
हामीलाई पुरानै मास्टर झोले मास्टर भन्छ सरकारले। झोले मास्टर किन भनेको हो भने यो सरकारले कुनै मन्त्रीका भान्जा, त्यसपछि ठुल्ठुला कर्मचारीका भान्जा, शिक्षाको गुणस्तरीय शिक्षामा टेवा पुर्याउन छोडेर शिक्षकहरूको मर्यादालाई घटाउनको लागि आफ्नै भान्जाहरूलाई नियुक्ति गर भनेर प्रशासनलाई दबाब दिन्छ। हामीले उहाँहरूलाई राख्नुपर्छ, तर उहाँहरूका भान्जाहरूलाई राखेपछि हामीलाई झोले शिक्षक भनेर सरकारले निम्ताउँछ। हेर्नुहोस्,
यसरी घरिघरि विद्यालय बन्द गरेर कहिलेसम्म आन्दोलनमा आउने सर?
अब हिजो आएर उहाँले एयरपोर्टबाटै थाइल्यान्डबाट आउँदाखेरि होइन शिक्षकले चिन्ता गर्नु पर्दैन, सानो डेलिगेसन लिएर आएको भए हुन्थ्यो नि भन्दाखेरि हामी प्रफुल्ल हुन्छौँ, केटाकेटी जस्तै भुल्याएर एउटा भनौँ न त्यसमा हामी खुसी हुन्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो यो आन्दोलन बिच बिचमा गर्दाखेरि धोका भएको हो। अब यो सरकारले बोल्ने कुरा हामीले चिन्नु हुँदैन। ऐन जसरी ल्याउँछ, अध्यादेशबाट हुन्छ कि विशेष परिस्थितिमा सांसदहरूलाई बोलाएर हुन्छ कि त्यो ऐन ल्यायो भने मात्रै हामी अब विश्वास गर्छौँ। अब सरकारको बोलीमा, प्रधानमन्त्रीज्यूको बोलीमा, शिक्षा मन्त्रीज्यूको बोलीमा, शिक्षा सचिवज्यूको बोलीमा हामी कदापि सम्झौता गरेर यो काठमाडौँ छोडेर बाहिर जानेवाला छैनौँ। हामी यो सडकमा सुतेर भए पनि अथवा कसरी हुन्छ के हुन्छ हामी यो ऐन नआउन्जेलसम्म यो भ्याली बाहिर जानेवाला छैनौँ सर, एक कदम पछि हट्दैनौँ।
प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिनुभएको छैन, अत्यन्त हल्का टिप्पणी गर्नुभएको छ कि नेपाली शिक्षकहरूले यसरी सडकमा आउनुपर्ने थिएन, यो त जेन्युन मागहरू हुन्, म गरिहाल्थेँ अथवा सरकारले गरिहाल्थ्यो, हामी एउटै हौँ, फरक होइन भन्ने हिसाबले भन्नुभएको छ। यदि सरकार प्रधानमन्त्री जिम्मेवार भएको भए उहाँ विदेशमा हुनुहुन्थ्यो, हामीलाई थाहा छ, तर उहाँ हिजो 12 बजे करिब 1 बजे उहाँ चाहिँ बालुवाटारमा आइपुग्नुभयो। उहाँले अहिलेसम्म नेपाल शिक्षक महासङ्घलाई आधिकारिक हिसाबले शिक्षा मन्त्रीलाई, अर्थमन्त्रीलाई, कानुन मन्त्रीलाई र शिक्षा स्वास्थ्य समितिका अध्यक्षलाई बोलाएर, महासङ्घका नेताहरूलाई बोलाएर तपाईँहरू किन आन्दोलित हुनु पर्यो र तपाईँहरूका विषय सम्बोधन गर्न सरकार तयार छ भनेर प्रक्रिया अगाडि बढिसकेको हुन्थ्यो। तर 24 घन्टा पनि करिब करिब बितिसकेको छ। सरकारले अहिलेसम्म त्यसबारेमा कुनै किसिमको चासो नदेखाएको कुनै किसिमको चाहिँ एकबद्धता, एउटा चाहिँ तत्परता नदेखाएकोबाट प्रष्ट हुन्छ कि प्रधानमन्त्री अत्यन्त गैर जिम्मेवार हुनुहुन्छ, अत्यन्त हल्का रूपले नेपाली शिक्षकहरूलाई आँक्नु भएको छ। हामी वर्तमान सरकारलाई घुँडा टेकाएरै सार्छौँ। हाम्रो यो आन्दोलन कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ आएको छ। हामी जितिन्छ, जितिन्छ, जितिन्छ। हामी टाउकोमा कफन बाँधेर आएका छौँ, मृत्युसँग डराउँदैनौँ। हामी पानी मात्रै खाएर पनि यो सडकमा महिनौँ दिनसम्म बस्न तयार छौँ।
नेपाल शिक्षक महासङ्घले पटक पटक गरेका सम्झौताहरू 75 सालमा, 78 सालमा, 80 सालमा गरेका सम्झौताहरू छन्। ती सम्झौताहरूलाई र नेपाल सरकारले लत्याएको छ, धोका दिएको छ। अहिले महासङ्घले घोषणा गरेको छ कि जितिन्छ कि बितिन्छ।
हामी कुनै पनि हालतमा बिना शिक्षा ऐन जारी नभएसम्म र हाम्रो विगतमा भएको सम्झौताहरू कार्यान्वयन नगरेसम्म हामी यो सडक छोड्नेवाला छैनौँ।
पटक पटक यसरी तपाईँहरूले विद्यालय बन्द गर्दै यहाँ काठमाडौँको सडकमा आउँदै गर्दा उता तपाईँका गाउँघरमा रहेका बालबच्चाले त पढाइबाट वञ्चित होलान् नि त।
यसअघि पनि हामी आन्दोलनमा आएका थियौँ, त्यसलाई हामी शनिबारमा त्यसको मेकअप हामी गर्नेछौँ। तपाईँलाई थाहा छ कि यो शैक्षिक सत्रको अन्तमा आइसकेका छ। यो शैक्षिक सत्रले पढाइ भइरहेको छैन र बिरासीदेखि हाम्रो नयाँ शैक्षिक सत्र सुरु हुन्छ। त्यस कारणले खासै पठन पाठनमा असर पार्दैन।
पटक पटक सरकारसँग सम्झौता पनि भएको छ है। अब ती मागहरू पुरा गरिदिनु पर्यो। अर्को पटक फेरि आन्दोलन गर्न नपर्ने गरी हाम्रो यो अन्तिम र निर्णायक आन्दोलन हो। हामी चाहिँ हाम्रा माग पुरा नभएसम्म हामी फर्केर जानेवाला पनि छैनौँ। अहिले चाहिँ जो साथीहरू आउन बाँकी रहनु भएको छ सबैलाई हामी विद्यालय हडताल गरेर बन्द गरेर आज नै धेरै साथीहरू चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ।
आज शिक्षक पेसालाई कान्छो पेसाको रूपमा लिएको छ। हरेक शिक्षक साथीहरू चाहिँ कहीँ कतै पेसा चाहिँ जागिर भएन भने शिक्षकतिर जागिर खान्छन्।
न दाम छ न मान छ, न दाम छ न मान छ, साँच्चीकै शिक्षक कर्मचारी परेशान छ। न दाम छ न मान छ, साँच्चीकै शिक्षक कर्मचारी परेशान छ। सरकार एकचोटि त हाम्रा कुरा सुनिदेऊ, सरकार एकचोटि त हाम्रा कुरा सुनिदेऊ, यहाँ हामीलाई जीवन चलाउनै हैरान छ। न दाम छ न मान छ, साँच्चीकै शिक्षक कर्मचारी परेशान छ। नपत्याए तिमी मेरो एक महिनाको तलब खाएर हेर, नपत्याए तिमी मेरो एक महिनाको तलब खाएर बस, हेरौँ तिमीलाई त्यसले कति दिन धान्छ। न दाम छ न मान छ, साँच्चीकै शिक्षक कर्मचारी परेशान छ। तिमीले कहिल्यै बुझ्यौ र शिक्षक तिमीले कहिल्यै बुझ्यौ र मैन बत्ती जस्तै हो शिक्षक, तिमीले कहिल्यै बुझ्यौ र मैन बत्ती जस्तै हो शिक्षक, ऊ आफू जलेर अरूलाई उज्यालो दिन चाहन्छ। न दाम छ न मान छ, साँच्चीकै शिक्षक कर्मचारी परेशान छ। शिक्षामा पनि कसरी परिवर्तन आउँछ, शिक्षामा पनि कसरी परिवर्तन आउँछ? उही पुरानो शासन व्यवस्थाको विधान छ, उही पुरानो शासन व्यवस्थाको विधान छ। न दाम छ न मान छ, साँच्चीकै शिक्षक कर्मचारी परेशान छ, साँच्चीकै शिक्षक कर्मचारी परेशान छ। हस्त, धन्यवाद।
एउटा माविको थाई शिक्षकले खरदारमा नाम निकाल्यो भने माविको पद छोडिदिन्छ। यसैले यो शिक्षकलाई कान्छो पेसाको रूपमा लिएको छ। म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दाखेरि विद्यार्थीको कुरा गर्ने हो भने यो विद्यार्थीको सवालमा सबैभन्दा बढी चिन्ता शिक्षकलाई छ, अरूलाई होइन। विद्यार्थीको बारेमा चिन्तित छ, दुखी छ भने त्यो वर्ग भनेको शिक्षक हो। हामी दुखी छौँ, तर यो अवस्था, यो सडकमा, यो घाममा आएर बस्ने, यो सडकमा आएर चाहिँ सुत्ने, सिटी बजाउने जुन हामी वातावरण गरिरहेका छौँ, यो हाम्रो चाहना होइन, रहर होइन। यो राज्यले हामीले चाहिँ राखेका जुन मागहरू, सम्झौताहरूलाई चाहिँ सम्झौता रूपमा राख्यो, कार्यान्वयन गरेन। त्यसो भएको हुनाले चाहिँ हामी यहाँ आएका छौँ। विद्यार्थीको पढाइप्रति हामी सचेत छौँ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र झापाको त्यो केचना कलाल होचो ठाउँदेखि सगरमाथाको फेदी, नाम्चे बजार र मना मुस्ताङ, डोल्पा, हुम्ला सारा जिल्लाहरूबाट 753वटै पालिकाबाट यहाँ लाखौँ शिक्षकहरू आइरहेका छन्। र भोलिदेखि हामीले शैक्षिक जुन छ विद्यालयहरू बन्द गरेर आजभन्दा भोलि डबल शिक्षकहरू यो माइतीघर मण्डलामा हुनेछन्। जबसम्म यी शिक्षकहरूले त्यो शिक्षा ऐन, जुन वैज्ञानिक शिक्षा ऐन, गुणस्तरीय शिक्षा ऐन प्राप्त गर्दैनन् र तबसम्म शिक्षकहरू फर्कनेवाला छैनन्। किन शिक्षण पेसालाई तिमी दोस्रो दर्जाको नागरिक सम्झेका छौ सरकार? हो, हाम्रो आत्मसम्मान र यो शिक्षण पेसालाई सम्मानित बनाउनुपर्छ। र 28 सालदेखि अहिलेसम्म शिक्षा ऐन आएको छैन। देशमा धेरै राजनीतिक परिवर्तनहरू भए र 46 सालको आन्दोलन, 62 63को परिवर्तन भए, तर शिक्षा ऐन त्यही हिजोको पञ्चायतकालको शिक्षा ऐन अहिलेसम्म यथावत छ। त्यसकारण यो वैज्ञानिक शिक्षा ऐन, गुणस्तरीय शिक्षा ऐन ल्याऊ सरकार भनेर यो लाखौँ शिक्षकहरू यो माइतीघर मण्डला र बानेश्वरमा रहेका छन्। कि जितिन्छ कि बितिन्छ।
जब एउटा खुसी साथ ह्याप्पी भएर हामी कक्षा कोठामा जाँदैनौँ नि, त्यो बेला विद्यार्थीले जे अपेक्षा गरेका हुन् त्यो हामी दिन सक्दैनौँ। हामी जब ह्याप्पी हुन्छौँ, हाम्रो ऐन आउँछ, त्यहाँभित्र बस्दै गर्दा हामी अभिभावकलाई खुसी बनाउँछौँ, विद्यार्थीलाई खुसी बनाउँछौँ र यो बिचमा भएको केही क्षति छ भने हामी बिहान बेलुका बिदाको दिनमा पनि काम गरेर हामी त्यो शैक्षिक क्षतिलाई कति पनि हानि हुन दिँदैनौँ।
विगतमा हामीले राज्यसँग सरकारसँग 75, 78, 80 सालमा यस्तै किसिमको चाहिँ हामीले आन्दोलन गरिरहँदा राज्यले चाहिँ सरकारले हामीलाई चाहिँ वार्तामा चाहिँ लग्यो, हामी वार्तामा बस्यौँ। तर त्यो वार्तामा गइसकेपछि सरकारले चाहिँ हाम्रा मागहरू, हाम्रा मुद्दाहरूलाई चाहिँ आलेटाले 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 गरेर राखिरह्यो। त्यसैले यो आन्दोलन चाहिँ हाम्रो वार र पारको हुनेछ।
तपाईँहरूको यो बानेश्वरको यो रोड मात्रै हो कि अन्य कुनै ठाउँमा आन्दोलन गरिन्छ?
अब चाहिँ के छ, आन्दोलनले एउटा छुट्टै फेरि एउटा रूप चाहिँ चेन्ज गर्दैछ। आजसम्म चाहिँ हाम्रो यो बानेश्वरकै रोडमा चाहिँ हाम्रो यो एउटा आन्दोलन भइरहेको छ। हामी चाहिँ यो निषेध जुन एउटा निषेध जुन क्षेत्र छ त्यो हामी चाहिँ अहिले घेरा नाग्दैनौँ र भोलि परिवेशले के ल्याउँछ भोलिको कुरो हुन्छ। हाम्रा चाहिँ नेतागणहरूले पनि यसमा एउटा निर्णय गर्नुहुन्छ होला। तर भोलिबाट हाम्रो के छ त भन्दा देशैभर शैक्षिक आम हडताल कार्यक्रम रहेको छ। अब देशैभरका सामुदायिक विद्यालयका साथीहरू विद्यालय बन्द गरेर यो ठाउँमा चाहिँ अब आउने क्रम चाहिँ अब जारी छ।
शिक्षा ऐन जारी गर्ने झुटा तिम्रा बहाना, शिक्षकहरूलाई सडकमा आन्दोलित बनाउने कस्तो तिम्रो चाहना, शिक्षकहरूलाई सडकमा आन्दोलित बनाउने कस्तो तिम्रो चाहना। क्षितिज पारीको गन्तव्यहीन यात्रा भयो तिम्रा ती सहमति, क्षितिज पारीको गन्तव्यहीन यात्रा भयो तिम्रो ती सहमति। शिक्षकलाई कति दुःख दिन्छौ कस्तो तिम्रो नियति, शिक्षकलाई कति दुःख दिन्छौ कस्तो तिम्रो नियति। दक्ष जनशक्ति उत्पादन गर्ने बौद्धिक व्यक्ति सडकको पेटीमा, दक्ष जनशक्ति उत्पादन गर्ने बौद्धिक व्यक्ति सडकको पेटीमा, तिमीहरू सधैँभरि सत्ता टिकाउने स्वार्थको खेतीमा, तिमीहरू सधैँभरि स्वार्थ टिकाउने सत्ता टिकाउने स्वार्थको खेतीमा। शिक्षकहरूको मर्म महिमा नबुझ्ने कस्तो तिम्रो बौद्धिकताको खानी, शिक्षकहरूको मर्म महिमा नबुझ्ने कस्तो तिम्रो बौद्धिकताको खानी। अवश्य पनि पछि हट्ने छैनौ भोको पेट अनि नखाई नखाई पानी, अवश्य पनि पछि हट्ने छैनौ भोको पेट अनि नखाई नखाई पानी। धन्यवाद।
म सोमनाथ गिरी, म नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिको अध्यक्ष
जस्तो कि सर तपाईँहरूको यो विभिन्न समयमा विभिन्न सरकारका विभिन्न प्रतिनिधिहरूसँग तपाईँहरू बसेर वार्ता गर्नुहुन्छ, सहमति गर्नुहुन्छ, कार्यान्वयन हुन्न। अब यो चाहिँ वार र पारको लडाइँ भनेर तपाईँहरूले निर्णायक आन्दोलनका रूपमा यसलाई एउटा दिनुभएको छ संज्ञा, होइन? के हो यो निर्णायक आन्दोलन भनेको, कसरी अगाडि बढ्ने हो?
हो। यसपटक चाहिँ हामी चाहिँ बौद्धिक जमात भएको हुनाले हामीले हरेक पद्धतिलाई बुझ्छौँ, विधिलाई बुझ्छौँ र योभन्दा अगाडिको आन्दोलनपछि हामीले सम्झौता गर्नु त्यति बेलाको आवश्यकता र हाम्रो काम नै त्यही थियो। हामीले सम्झौता गऱ्यौँ र संसदीय पद्धति अनुसार सरकारलाई हामीले पर्याप्त समय दियौँ, करिब 1.5 वर्षको समय हामीले दियौँ। संसदमा छलफल गर्नुपर्ने, माननीयहरू जो संशोधन हाल्नुभयो उहाँहरूसँग राय लिनुपर्ने, प्रदेशहरूमा गएर राय लिनुपर्ने र हामी सरोकारवालाहरूसँग बसेर छलफल गर्नुपर्ने विषय टुङ्गिसकेको छ। टुङ्गिसकेपछि त्यसलाई अगाडि बढाउनुको सट्टा राज्यले अकर्मण्यता देखाएर शिक्षालाई प्राथमिकता नराखेपछि अब चाहिँ हामी अन्तिम लडाइँ लड्नुपर्छ। किनभने पद्धति अनुसार विधि अनुसार सरकारले पाउनुपर्ने पर्याप्त समय पाइसक्यो, त्यो अनुसार अगाडि बढिसकेको छ। अब एक दिन सदन बोलाएर अनि त्यहाँ प्रस्तुत गरेर पास गरेपछि हुने भएको हुनाले आम साथीहरूलाई, आउनु साथीहरू अब चाहिँ यो अन्तिम लडाइँ हो, निर्णायक लडाइँ हो। शिक्षा ऐन जारी गरेर मात्रै तपाईँहरूलाई हामी शिक्षा ऐन दिएर फर्काउँछौँ भनेर भनेका छौँ। र साथीहरूले अत्यन्तै पीडाका बिचमा, अत्यन्तै दुःख, उहाँहरूलाई आउँदा पनि दुःख छ, बस्न दुःख छ, आफूले चाहिँ सबै व्यवस्थापन आफूले गरेर साथीहरू यो मैदानमा डटिरहनु भएको छ। र यो अन्तिम लडाइँ हो, निर्णायक लडाइँ हो, हामी शिक्षा ऐन जारी गराएर छोड्छौँ।
पठन पाठन अस्तव्यस्त होला नि सर, के छ?
अब एउटा कुरा छ, हामीले अहिले 5 दिन मात्रै आन्दोलन गरेको होइन। यो पछिल्लो आन्दोलन हेर्नुभयो भने चरणबद्ध रूपमा हामीले माघ 20 गतेदेखि हामी गर्दै आएका छौँ। हाम्रो आन्दोलनका बिचमा सरकारले अकर्मण्यता देखाएर संसद चाहिँ बन्द गरेर भागेको परिस्थिति छ। कहाँ जाने? हामीले भागे पनि हामीले लिएर आएर ठिक ठाउँमा राख्छौँ। सरकारसँग बाटाहरू छन्, उसले आफूलाई चाहिँदाखेरि, सरकारलाई आफूलाई अप्ठ्यारो पर्दाखेरि अस्ति भर्खर 6वटा अध्यादेश लिएर पास गरे होइन भने त्यो बाटो पनि छ। विशेष अधिवेशन बोलाउन सक्छ र नियमित अधिवेशन पनि, जुन बर्खे अधिवेशन हो त्यो नियमित अधिवेशन पनि बोलाएर पास गर्न सक्छ। पास गर्नुपर्छ, जारी गर्नुपर्छ, अनि मात्रै फिर्ता हुने हो। र तपाईँले जुन कुरा भन्नुभयो विद्यार्थीको पठन पाठनको कुरा, मैले फेरि पनि धेरै ठाउँमा भने, हामी एउटा महायज्ञमा जुटेका छौँ। तपाईँले कुनै महायज्ञ गर्दै गर्दा तपाईँले चाहिँ तिल कति चढ्यो, चामल कति चढ्यो, तेल कति चढ्यो, धुप कति बालियो, त्यो हिसाब गर्नुहुन्न। तपाईँ हिसाब के गर्नुहुन्छ? महायज्ञ कसरी सम्पन्न भयो, महायज्ञ राम्रो भयो कि भएन त्यो हेर्नुहुन्छ। अहिले नेपाली शिक्षक विद्यालय कर्मचारी साथीहरू महायज्ञ गर्दै हुनुहुन्छ, एउटा महाअभियानमा हुनुहुन्छ। हामीलाई दुःख भएको कुरा, विद्यार्थीको थोरै पठन पाठन तलमाथि भएको कुरा, परीक्षा यताउता भएको कुरा, हामीले एउटा मुलुककै सुनौलो भविष्य निर्माणका लागि शिक्षा ऐन जारी गरेर फर्केपछि ती सबै कुराहरू मिलेर जान्छ, ती सबै परिपूर्ति हुन्छ।
तपाईँहरूलाई वार्ताका लागि अथवा सहमतिका लागि बोलाएको छ, तपाईँहरू जानु भएन भन्ने छ नि सर?
हो, हामी नगएकै हो, हामी जाँदैनौँ। किन जाँदैनौँ भने वार्ता गर्नुपर्ने जरुरी छैन। जति वार्ता गर्नुपर्ने हामीले गऱ्यौँ, सम्झौता गऱ्यौँ, सरकारले सही गरेको छ, सही गरेको दस्तावेज उहाँहरूसँग छ, मैले दिन्छु भनेर सही गरेको विषयहरू राख्नुहोस्, शिक्षा ऐन जारी गर्नुहोस्। हामीलाई किन बोलाउने? हामीलाई बोलाएर छलफल नाटक गर्ने, चिया खाने समय उहाँहरूले चाहिँ शिक्षा ऐन जारी गर्ने विषयमै लगाइदिनुहोस्, हाम्रो आग्रह त्यही हो। त्यही भएर हामी नगएको, जाँदैनौँ। प्रधानमन्त्रीजीले के भन्नुभयो भन्ने विषय पनि हामीले महत्त्व दिएका किन छैनौँ भने यस्ता विचारहरू धेरै आइसके, भनाइहरू अभिव्यक्तिहरू होइन। अब हामीलाई उपलब्धि चाहियो, परिणाम चाहियो। यो लडाइँ भनेको चाहिँ कसैका अभिव्यक्ति सुन्नका लागि, कसैसँग वार्ता गर्नका लागि, फेरि सहमति गर्नका लागि, फेरि सम्झौता गर्नका लागि होइन, परिणामका लागि हो। शिक्षा ऐन जारी गरेपछि मात्रै फर्कने गरी आएका छौँ, त्यो परिणाम दिनुहोस्। अब अरू छलकपटका बाटाहरू सब बन्द गर्नुहोस्, हामीले यही आग्रह।